एभिन्युज खबरको आयोजनामा काठमाडौं भाटभटेनी स्थित आम्रपाली बैंक्वेटमा आजदेखि 3 दिने तीज महोत्सव सुरु भएको छ। नेपाली महिलाहरूको महान पर्व तीजको पूर्व सन्ध्यामा आयोजित महोत्सवको एक कार्यक्रमको बीच नेपाल उद्योग महासंघलाई उपाध्यक्ष ज्योत्सना श्रेष्ठले शुभारम्भ गरिन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले महिलालाई सक्षम र बलियो बनाउने काममा महासंघ सधैँ सहयोग गर्न तत्पर रहेको बताइन्।
मैले महिलालाई इम्पावर कसरी गर्ने त्यसमा पनि मैले एउटा भूमिका खेलिरहेको छु र अर्को चाहिँ हामीले इक्वलिटी कसरी ल्याउने भनेर पनि त्यसमा पनि म एफएनसिसिआईले बृहत रूपमा छलफल र हामीले ट्रेनिङ्सहरू लिइराखेको छौँ र मलाई लाग्छ छिट्टै पनि हामी यो केयर इकोनोमीमा पनि हामीले बुझ्छौँ र सबैलाई बुझाउन सक्छौँ र महिला अझै सक्षम भएर अझै हामी अब एउटा नेपालको प्राइम मिनिस्टर भन्न बाँकी छ, त्यो पनि हामीले छिटै देख्न पाउँछौँ होला।
नेपाल उद्योग वाणिज्य संघकी पूर्व अध्यक्ष भवानी राणा, नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारिणी सदस्य साथै सञ्चार उद्यमी शोभा गेवाली, कलाकार दिपाश्री निरौलाले तीज पर्वसँगै आयोजना गरिएको महोत्सवले महिला उद्यमीलाई प्रोत्साहन गर्ने विश्वास प्रकट गरे।
कतिपय महिलाहरू जो चाहिँ एकदमै जागरुक महिलाहरू, एकदम सिप भएका महिलाहरू देखेँ, तर त्यो सिपलाई उहाँहरूले चाहिँ अझ अपग्रेड गर्नको लागि, अझ त्यसलाई बजार व्यवस्था गर्नको लागि चाहिँ अझ केही कमी कमजोरीहरू अवश्य नै छ।
उद्यमशीलता अगाडि बढ्दै गयो भने देश आफैमा सस्टेन हुन्छ अरे। किन त्यो सानो कुरा यो हामी महिला उद्यमी भन्छौँ, धेरै जसो सानो तथा मझौला व्यवसायमा हुनुहुन्छ र सानो तथा मझौला व्यवसायले देशको इकोनोमीमा करिब मोर देन 60% नै उसले लिएको छ। त्यसैले यो इम्पावरमेन्ट, यो सेक्टरलाई अगाडि बढाउनु भनेको, दिदीबहिनीलाई अगाडि बढाउनु भनेको एउटा ठुलो कार्य हो।
महिलाले गर्नु नसकेको कुरा केही पनि हुँदैन रहेछ। आखिर हामी त पहिला पहिला अलिकति पेलिएका थियौँ, अहिले त हामी उजागर भएर हिँडिरहेका छौँ र साथ सपोर्ट पुरुष दाजुभाइहरू पनि पाइरहेका छौँ। यो अर्थमा पनि तीजलाई विशेष रूपमा म त तीजलाई चिजको रूपमा लिन्छु र यो एक महिनाको तीज हामी सेलिब्रेट गर्छौँ। कहिलेकाहीँ त नबितेको पनि फिल हुन्छ, त्यस्तो पनि फिल हुन्छ। तर सबै चाडबाड त हामीले मात्रै ओगट्नु त भएन, फेरि दसैँ आउनै छ, दसैँमा फेरि छक्का पन्जा 5 आउनै छ।
कार्यक्रममा एभिन्युज खबरका कार्यकारी उपाध्यक्ष समृद्धि राज कर्णिकारले महिलाहरूको सशक्तिकरण उत्सवका रूपमा तीज मनाउने प्रयासलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिने बताइन्।
Heritage, festivals and traditions to create a product and brand in our own to compete with the multinational products. In this event, we focus women entrepreneurs in expansion of their product and brand through our exhibitions. We'd like to appreciate and be thankful for your presence at this special event of Teej Mahotsav.
Bhatbhateni स्थित आम्रपाली बैंक्वेटमा महोत्सव 3 दिनसम्म सञ्चालन हुनेछ। महोत्सवमा विभिन्न प्रकारका महिला उपयोगी सामग्रीहरू पनि राखिएको छ। सजावटका सामग्री, स्वदेशी तथा विदेशी गरगहना, लत्ता कपडा मेलाका आकर्षणको रूपमा रहेका छन्। आजदेखि 3 दिनसम्म बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने कार्यक्रममा कलाकारहरूले गीत सङ्गीत पनि प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।